चाडपर्व लक्षित गरेर हामीले दसैँ, तिहार र छैठ गरेर तिनैवटा चाडपर्वलाई लक्षित गरेर हामीले यसको दौरानमा हुन सक्ने आपराधिक घटनाहरू, क्रियाकलापहरू र विभिन्न विकृति, विसङ्गति, दुर्घटना लगायतलाई समेटेर सुरक्षा योजना तयार गरेको छौँ। र 8600 भन्दा बढी सुरक्षाकर्मी चाहिँ यो बिचमा नेपाल प्रहरीको तर्फबाट मात्रै परिचालित हुने गरी योजना बनाइएको छ। र ती जनशक्ति परिचालित भइरहँदाखेरि हामीले पिकेट, पैदल गस्ती, साइकल गस्ती, मोटरसाइकल गस्ती अनि मोबाइल गस्तीहरू र सादा पोसाकमा समेत गरेर चाहिँ नि हाम्रो सुरक्षा निगरानी हुन्छ, सुरक्षा गतिविधि हुन्छ। र यस प्रकार हामीले यो चाडबाडको दौरानमा हुन सक्ने कुनै अपराध, विकृति, विसङ्गति र दुर्घटनालाई नियन्त्रण गर्नको लागि नेपाल प्रहरी क्रियाशील रहने अवस्था छ। अब चाडबाडको दौरानमा हुन सक्ने सुरक्षा चुनौतीहरूको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि मान्छे घर छोडेर घरमा कोही नबसेर बाहिर जाने, दसैँ मनाउन, तिहार मनाउन अथवा छैठ मनाउन जाने, टिका थाप्न जाने, त्यो बेलामा घरमा कोही नहुने र हामीले घरको सुरक्षाको लागि चाहिँ नि बलियो खालको प्रबन्ध नगर्ने। अब अहिले त कस्तो जमाना आइसक्यो भने टेक्नोलोजीको जमाना पनि छ, सीसीटीभी क्यामेरा पनि सानो खर्चमा पनि राख्न सक्ने अवस्था रहन्छ। त्यसलाई हामीले आफूसँग भएको जहाँ गए पनि त्यो मोबाइलबाट हेर्न सक्ने, त्यसको अलार्म चाहिँ नि, एलर्ट चाहिँ नि, नोटिफिकेसन प्राप्त गर्न सक्ने अवस्था पनि रहन्छ। त्यो बाहेक कोही कोही व्यक्तिहरू घर पूर्ण रूपमा नछोडिकन कसैले एकजनाले पालो पालो गरेर गर्न पनि सकिने अवस्था हुन्छ। र रातभरि नै घर बाहिर रहनुपर्ने अवस्थामा नजिकको प्रहरीलाई खबर गर्नेदेखि लिएर छिमेकीलाई खबर गर्नेदेखि लिएर मैले अघि भने जस्ता खालका क्यामेरा लगायतका डिभाइसहरू पनि राखेर सूचना आफूले प्राप्त गर्ने तरिकाले सजगता अपनाउन सकिन्छ। एउटा यो चाहिँ चोरी जस्ता प्रकृतिका आपराधिक क्रियाकलाप हो भनेदेखि अर्को खालको चाडबाडको बानामा हामी चाडबाड भनेको त दसैँ तिहार भनेको त एउटा नेपालीले रमाइलो गर्ने एउटा चाड पनि हो। हामी भर्खरै बर्खाको सिजन सकिएको हुन्छ, अगाडि हार्भेस्ट गर्ने हामी त किसान कृषि प्रधान मुलुक भयो, अब त्यो बाली हार्भेस्ट गर्ने बेला आइसकेको हुँदैन र वर्षभरिमा सबैभन्दा फुर्सदिलो समय चाहिँ यो असोज महिना पर्दो रहेछ एक हिसाबले भन्दाखेरि। र यो बेलामा यही बिचमा भदौ, असोज र कार्तिकका महिनाहरू चाहिँ बढी चाडबाड तिजदेखि लिएर चाहिँ छैठसम्म पर्छन्। र यो बेलामा हामीले चाडबाड मनाइरहँदाखेरि त्यसलाई खुसियालीको रूपमा मनाउने चलन पनि छ। जस्तो चेली माइत आउने, अब ज्वाइँ ससुराली जाने, छोरो फर्केर घर आउने, आफन्त भेटघाट गर्ने, यो क्रम चलिरहँदाखेरि हाम्रो उठबस, खानपिन, भोज भतेर रमाइलोको एउटा चरण पनि रहन्छ। र त्यो चरण गरिरहँदाखेरि अलिकति स्वास्थ्यलाई ख्याल गरेर, जस्तो कोही कोही बेलामा अब मादक पदार्थ सेवन गर्ने पनि अवस्था रहला, त्यो कुरालाई ख्याल गरेर सकभर त्यस्ता पदार्थबाट दूर रहने गरी कानुनले वर्जित गरेका, निषेध गरिएका नसाका कुराहरू नगरिकन र सुरक्षित तरिकाले चाहिँ आफ्नो व्यक्तिगत सुरक्षा र सम्पत्तिको सुरक्षा, मान प्रतिष्ठाको सुरक्षा सबै हिसाबले चाहिँ नि संयमित भएर चाहिँ हर्षोल्लास गरेर चाडबाड मनाइदिन अनुरोध पनि गर्दछौँ। र चुनौतीको कुरा गरिरहनु पर्दाखेरि त्यस प्रकारले शारीरिक रूपले चाहिँ हुन सक्ने झै झगडा झडपका कुराहरू पनि रहन्छन्। अर्कोतर्फ रमाइलो गरिरहने बाहनामा चाहिँ हाम्रोमा चलन के छ भन्दाखेरि चाडबाडको बेलामा जुवा खेल्ने, तास खेल्ने चलन छ। यो जुवा तासले हानि नै गर्ने हो, कसैलाई पनि फाइदा गर्दैन। त्यसकारणले मान्छेको बिलीबाट भएको परिश्रम गरेर, मिहिनेत गरेर, दुःख गराएको गरेर कमाएको जो गरेको सम्पत्ति चाहिँ हानि नोक्सानी हुने खालका कुरा पनि देखिन्छन्। त्यसकारणले यो चाडपर्वको दौरानमा रमाइलो गर्ने नाममा, जमघट गर्ने नाममा जुवा तास जस्ता कानुनले वर्जित गरेका क्रियाकलापहरू पनि नगरिदिन हुन अनुरोध गर्छौँ। त्यसलाई पनि हामीले सुरक्षा चुनौतीको रूपमा लिएको छौँ। र त्यसै गरेर यो बेलामा चाहिँ यस्तो आतिशबाजी, पटका ल्याउने, पड्काउने, त्यो भनेको पैसा तिरेर ल्याउनु पर्ने हो, त्यो अब आगो लाउने हो। हामीले पैसालाई इन्डाइरेक्टली आगो लगाइरहेको अवस्था रहन्छ। त्यो पनि अब विदेशी मुलुक चाहिँ मुद्रा पठाउनु पर्ने हुन्छ त्यो सामान खरिद गर्नको लागि, नेपालमा त्यस्ता कुराहरू बन्दैनन्। त्यस कारणले सम्पत्तिको नाश, इज्जत प्रतिष्ठाको नाश, आपराधिक क्रियाकलाप हुन सक्ने, दुर्घटना हुन सक्ने यी सब कुरालाई मध्यनजर गरेर संयमित भएर चाहिँ सबैले यो चाडबाड मनाइदिनु हुन सबैमा अनुरोध पनि गर्न चाहन्छौँ। र त्यस प्रकारका कुनै गतिविधि देखिए, आपराधिक क्रियाकलाप भए अथवा शङ्कास्पद गतिविधि भए अथवा घर लामो समय छोडेर जानुपर्ने अवस्था भए प्रहरीलाई सूचना दिनु हुन पनि अनुरोध गर्दछौँ। र विगतमा यो 23 र 24 गते दुई दिनको जुन चाहिँ एउटा विरोध कार्यक्रमबाट अलिकति प्रतिकूल अवस्थाको सिर्जना भएको थियो, बिस्तारै प्रहरी आफ्नो ठाउँमा आएर आफ्नो काम सुचारू दैनिक क्रियाकलापमा लागिसकेको अवस्था छ। तर त्यो दौरान भइरहेका केही क्षतिहरूले गर्दाखेरि जस्तो हामीसँग कोशी प्रदेशमा मात्रै 84वटा सवारी साधनहरू चाहिँ नष्ट भए। हामीले चाहिँ दैनिक ती सुरक्षा गस्तीमा परिचालन गर्ने, सुरक्षा कार्यमा परिचालन गर्ने, हाम्रा 56वटा भवनहरू चाहिँ नष्ट भए। यी सब कुराले गर्दाखेरि हाम्रो सेवा प्रवाहमा केही कठिनाइ छ, तर हामी हाम्रो साधन स्रोत बल बर्कतले भ्याएसम्म सेवा हामी प्रदान गर्ने हो। त्यति हुँदाहुँदै पनि अलिकति साधन स्रोतको कमीको कारणले हामीलाई थप केही अलिकति यहाँको सुझावको अपेक्षा, यहाँको साथ र सहयोगको अपेक्षा, साथ र सहयोगको यो अर्थमा कि सूचना प्रवाह गरिदिनुहोस्।
र प्रहरीलाई आवश्यक परेको खण्डमा गलत क्रियाकलाप, गलत व्यक्तिहरूलाई नियन्त्रण गर्ने बेलामा यहाँहरूको साथ सहयोग र सपोर्टको चाहिँ हामीले अपेक्षा गर्दै अब हामीले सुरक्षाको हिसाबले संवेदनशील रहने हामीले ठाउँहरू चाहिँ केही लिस्टिङ गरेको हुन्छ, जसमा चाहिँ बढी भिडभाड हुने ठाउँहरू, बजारहरू, अनि त्यसै गरेर मेला लाग्ने ठाउँहरू, सुन चाँदीका पसलहरू, यस्ता ठाउँहरूमा चाहिँ अलिकति सजगता अपनाइदिन, अब भारी भरकम मात्रामा चाहिँ गरगहनाको प्रयोग गरेर नगइदिनु हुन र नगद कुराहरू चाहिँ साथमा अनावश्यक चाहिँ लिएर नहिँडिदिनु हुन, हिँड्नै परेको अवस्थामा आवश्यकता परेर बोक्नै परेको अवस्थामा पनि त्यसको सुरक्षा सावधानी सतर्कता साथ गरिदिनु हुन चाहिँ हामी अनुरोध पनि गर्न चाहन्छौँ। र यो दुई दिनको विगतको जुन घटनाबाट प्रहरीका पनि केही हतियारहरू हामीले चाहिँ लुटिएको अथवा गुमाएको अवस्था छ। अब अपराध गरेर कारागारमा कैद भोगिरहेका आपराधिक प्रवृत्तिका व्यक्तिहरू, अपराधीहरू समाजमा भागेर हिँडिरहेको अवस्था पनि छ। त्यस कारणले यो दसैँ तिहार चाडबाडको बेलामा थप ती कुराहरूबाट पनि सुरक्षा चुनौती थपिएको हामीले महसुस गरेको छौँ र त्यस्ता कुराहरूमा पनि प्रहरीलाई सूचना दिएर सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। र कुनै पनि बहानामा, चाडबाडको बहानामा अथवा अन्य कुनै बहानामा कसैलाई पनि गैर कानुनी क्रियाकलाप गर्ने छुट हुँदैन। जुवाजन्य क्रियाकलाप गरे, आपराधिक क्रियाकलाप गरे वा कुनै विकृति विसङ्गतिमा सरिक भएको पाए र त्यस्तो चाहिँ तत्काल मौजुदा कानुनले कसुर ठहर्ने कुरा गरे कसैले गर्छ भने त्यो चाहिँ हामी कानुनको दायरामा ल्याउँछौँ। हामी चाहिँ त्यसको लागि चुक्ने छैनौँ। प्रहरी परिचालन गर्दाखेरि हामीले जस्तो पिकेट हुन्छ, हाम्रो साइकल गस्ती हुन्छ, मोटरसाइकल गस्ती हुन्छ, सवारी साधनका गस्ती हुन्छन्, सादा पोसाकका गस्ती हुन्छन्। त्यस्तो गस्तीहरू चाहिँ यस्तो दुर्घटनाको हिसाबले र लुटपाट हुनसक्छ भन्ने सम्भावनाको हिसाबले चाहिँ हाइवेलाई हामीले केन्द्रित गरेका हुन्छौँ, सडकहरूमा केन्द्रित गरेका हुन्छौँ र सादा पोसाकमा र अन्य पैदल गस्ती, सवारी गस्तीहरूलाई भिड सहर बजारहरूमा चाहिँ परिचालित गरेका हुन्छौँ र ठाउँ ठाउँमा हाम्रा सिआरपी र अन्य भेहिकलहरू चाहिँ पोइन्ट बनाएर बसिरहेको अवस्था रहन्छ, पिकेटहरू चाहिँ हामीले राखेको अवस्था रहन्छ। यस प्रकारले चाहिँ हामीले विभिन्न तरिकाले प्रहरी चाहिँ नि विभिन्न ठाउँहरू, संवेदनशील ठाउँहरू यकिन गरी हामी परिचालित भएको हुन्छौँ। त्यो बाहेकका अन्य धेरै ठाउँहरू पनि हामीले यस्तो स्पट गरेको ठाउँहरू छन् र कतिपय यस्ता ठाउँहरू पनि छन् जुन ठाउँमा चाहिँ हाम्रो परिचालन हामीले गोप्य राखेका पनि हुन्छौँ, ताकि त्यो ठाउँमा बस्दाखेरि हामीले व्यक्तिलाई चाहिँ अन the spot समाउन पनि सकियोस् भन्ने पनि हाम्रो हुन्छ। र केही ठाउँहरू हामीले चाहिँ अब भन्न मिल्छ, केही ठाउँ भन्न मिल्दैन पनि। अब चाडबाडको बेलामा निश्चय नै पनि हामी आफन्त भेटघाट गर्ने, घरमा बिदा छुट्टी आउने जाने प्रक्रिया रहन्छ। त्यो पछि चाहिँ सडकमा अलिकति ट्राफिक चाहिँ थिक ट्राफिक रहन्छ, भनेको सडकमा चाहिँ सवारी साधनहरू, व्यक्तिहरूको मुभमेन्ट चाहिँ बढी रहन्छ। अब हामीसँग अहिले सीमित साधन स्रोत भएको अवस्था यहाँहरूलाई विदित नै छ र त्यस्तो बेलामा चाहिँ ओभर स्पिडमा चाहिँ सवारी साधन नचलाइदिने, झुनिएर यात्रा नगरिदिने, मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाइदिने र सार्वजनिक यातायातहरूमा चाहिँ पाकेटमारी, अब दुर्व्यवहारका कुराहरू, महिला तथा बालबालिकामाथि हुने दुर्व्यवहारका कुराहरू हुन सक्ने हुँदाखेरि यस्ता कुराहरूमा पनि सतर्क गर्न अनुरोध गर्छौँ र ती कुरालाई मध्यनजर गरेर हाम्रो परिचालन त्यही अनुसारको ब्रिफिङ गरेर, त्यही अनुसारको प्लानिङ गरेर हाम्रो परिचालन भइरहेको जानकारी पनि गराउन चाहन्छु। यो 23 र 24 गतेको विरोध प्रदर्शनको क्रममा त्यो प्रतिकूल अवस्थामा चाहिँ 171वटा प्रहरी युनिटहरू चाहिँ मर्ज भएको थियो र ती मर्ज भएका युनिटमध्ये अधिकांश युनिटहरू चाहिँ फेरि फिर्ता भएर पुरानो ठाउँमा जुन जुन ठाउँ चाहिँ सही सलामत थियो ती ठाउँमा गएर पुनः सुचारू सञ्चालन भइसकेको अवस्था छ। त्यस्तो ठाउँहरू चाहिँ 92वटा युनिटहरूबाट चाहिँ फेरि पुनः गएर आफ्नो नियमित क्रियाकलाप प्रहरीले सुरक्षा दिने कार्य सुरु गरिसकेका छ भने अब बाँकी 79वटा युनिटहरू पनि हामी त्यो पुनर्स्थापना गरेर मर्जलाई फेरि त्यो ठाउँमा फिर्ता गरेर फेरि सुचारू गर्ने प्रक्रियामा छौँ। यो दिनैपछि यो सङ्ख्या चाहिँ घट्दै जान्छ र यसलाई जिरोमा लैजाने गरी र पुरानै तरिकाले पुरानै ठाउँहरूबाट सेवा प्रदान गर्ने गरी हामी वर्कआउट गरिरहेको अवस्था पनि छ।